नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संसदमा कार्यसूचीका विषयमा देखिएको विवाद समाधान गर्न मुख्य दलहरूबीच आज पनि छलफल हुँदैछ। सहमति प्रयासका क्रममा मध्याह्न 12 बजे सभामुख सहित कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेताको बैठक बोलाइएको छ। हिजोको छलफल सकारात्मक भएकाले आज सहमति हुने सम्भावना रहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। बजेट आश्रित विधेयक पारित गर्ने, अविश्वास प्रस्ताव फिर्ता लिने र प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोलिदिने विकल्पबारे दलहरूले छलफल गरिरहेका छन्। सो विकल्पमा अझै सहमति नजुटिसके पनि सबै दल सकारात्मक देखिएको नेता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली समेत यसका लागि तयार हुने संकेत पाएको उहाँको भनाइ छ। कार्यसूचीको विवाद नमिलेपछि हिजोको संसद बैठक आजसम्मका लागि स्थगित गरिएको थियो। आज दिउँसो 2 बजे बोलाइएको बैठक अघि नै सहमति जुटाउने प्रयास हुने नेताहरूले बताएका छन्। अविश्वास प्रस्तावमाथिको छलफल अघि बढाउने कि बजेट आश्रित विधेयक पहिले पारित गर्ने भन्नेमा दलहरूबीच विवाद भएपछि गतिरोध देखिएको हो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले दलहरूबीच राष्ट्रिय सरकार गठन गर्ने सहमति भए आफ्नो दल नेतृत्व छान्न तयार रहेको बताउनु भएको छ। काङ्ग्रेस वा एमालेको नेतृत्वमा राष्ट्रिय सरकार बन्ने अवस्था सृजना भए आफूहरूले नेतृत्वको दाबी नगर्ने नेता श्रेष्ठको भनाइ छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै उहाँले मुलुकका आगामी कार्यभार सम्पन्न गर्न राष्ट्रिय सहमति आवश्यक भएकोमा जोड दिनुभयो। आफ्नो दलको नेतृत्वमा बन्ने आगामी सरकारले राष्ट्रिय स्वाधीनताको मुद्दालाई प्राथमिकता दिने भन्दै उहाँले चीनसँग भएका ऐतिहासिक सहमति कार्यान्वयन गर्न लागि पर्ने धारणा राख्नुभयो। फास्ट ट्र्याक आफै बनाउने निर्णय कुनै हालतमा परिवर्तन नहुने भन्दै श्रेष्ठले नयाँ गठबन्धन बनाउँदा आफ्नो दल कुनै पनि छिमेकी मुलुकको प्रभावमा नपरेको समेत दावी गर्नुभयो। डाक्टर गोविन्द केसीका मागप्रति माओवादी केन्द्र सकारात्मक रहेको भन्दै उहाँले संक्रमणकालीन अवस्थामा सबै माग तत्काल पूरा गर्न सम्भव नरहेको बताउनुभयो। केसीले उठाएका माग तत्काल सम्बोधन गर्न आफ्नो दलले पहल कदमी लिन लागेको जनाउँदै उहाँले त्यसका लागि पार्टीको एउटा समूह छलफलको तयारीमा रहेको समेत उल्लेख गर्नुभयो। चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीच आज पनि वार्ता हुँदैछ। डाक्टर केसीको मागलाई लिएर हिजो सुरु वार्ता सकारात्मक भए पनि निष्कर्षमा पुगि नसकेकाले आज पुनः छलफल हुन लागेको हो। सरकारी वार्ता टोलीका संयोजक तथा स्वास्थ्य सचिव डाक्टर सनेन्द्र राज उप्रेतीले डाक्टर केसीको मागका सम्बन्धमा छलफल सकारात्मक ढंगले अघि बढेको बताउनुभयो। वार्ताका क्रममा उठेका कतिपय विषयलाई दुवै टोलीले आफ्नो पक्षकालाई रिपोर्ट गर्नुपर्ने भएकाले तत्काल निर्णयमा पुग्न नसकिएको उप्रेतीले बताउनुभयो। वार्ता स्वास्थ्य मन्त्रालयमा आज पनि बिहान 11 बजे बस्ने बताइएको छ। यसैबीच डाक्टर केसीको अनसन आज 13औं दिनमा पुगेको छ। केसीको अनसन लम्बिरहँदा उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गइरहेको उहाँको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
थियो एउटा बेला यस्तो पनि, आँखै आँखामा हुन्थ्यो माया प्रीति।
तिम्रो मायाले बोलायो, डोर्यायो, यहाँ ल्यायो।
बदलियो बेला बदलियो बोली, चेन्ज भयो आज लभको स्टोरी।
तिम्रो मायाले मलाई बोलायो, मलाई डोर्यायो, तिम्रो मायाले।
Feel the sweet taste of love. आजकलको love chocolate.
Good life प्रस्तुत गर्दछ Chocolove chocolate enrobed wafer मात्र रु 5 मा।
अब फ्यान्टा लेमनको स्वादमा पनि लेमनी चटका, फनको नयाँ फटका।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 38औं स्मृति दिवस आज एमाले सहित उसका भातृ तथा शुभेच्छुक सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। काठमाडौँको किर्तिपुर चम्पादेवी स्थित पुष्पलालको शालिगमा प्रधानमन्त्री केपी शर्मा ओली सहित एमालेका शीर्ष नेताहरूले माल्यार्पण गर्ने कार्यक्रम रहेको एमाले जनाएको छ। दिवसको अवसरमा अपराह्न राजधानीको प्रज्ञा भवनमा पुष्पलाल पूर्णाङ्की नाटक मञ्चन हुँदैछ। पुष्पलाल श्रेष्ठ वाम प्रजातान्त्रिक एकताका सूत्रधार मानिनुहुन्छ। 1981 सालमा रामेछापमा जन्मिएका पुष्पलालको 2035 साल साउन 7 गते निधन भएको थियो। पछिल्लो वामपन्थी नेताहरूले भने पुष्पलालको महत्व र सिद्धान्त कम्युनिस्ट पार्टीहरूले बिर्सदै गएको आरोप लगाएका छन्। श्रेष्ठले नेपालको परिवर्तनका लागि प्रस्ताव गरेको कृषि क्रान्तिको आवश्यकता अझै पनि उत्तिकै महत्त्वपूर्ण रहेको कम्युनिस्ट नेताहरूको दावी छ। उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीलाई लक्षित गरी the Kathmandu Post career edu fair राजधानीमा आज सुरु हुँदैछ। कान्तिपुर पब्लिकेसनको अङ्ग्रेजी संस्करण दैनिक दि काठमाडौँ पोस्टले आयोजना गर्दै आएको शैक्षिक मेलाको यो चौथो संस्करण हो। गत वर्ष भने भूकम्पका कारण मेला स्थगन गरिएको थियो। मेला राजधानीको भ्रिकुटी मण्डपमा 3 दिनसम्म चल्नेछ। मेलामा 130 स्टल र 13 पवेलियन रहनेछन्। दि काठमाडौँ पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्यायले यो शैक्षिक मेलाले विद्यार्थीलाई स्वदेश र विदेशको शिक्षा प्रणालीबारे बुझ्न सहयोग पुर्याउने बताउनुभयो। सूचना प्रविधिले विश्व एक ग्रामका रूपमा विकसित भइरहेका बेला शिक्षाबारे नेपाली विद्यार्थीलाई सही समय अधिकतम जानकारी गराउने यो मेलाको लक्ष्य रहेको उहाँले बताउनुभयो। काठमाडौँ पोस्टले नियमित रूपमा कलेजियन र क्लासरुम शिक्षा पृष्ठ प्रकाशन गर्दै आएको छ। मेलामा प्रेरणामूलक करियर काउन्सिलिङ, मोटिभेसनल स्पिच र सेलिब्रेटीहरूसँग अन्तर्क्रिया कार्यक्रम समावेश छ। साथै छात्रवृत्तिको अवसर, लकी ड्रबाट गिफ्ट ह्याम्परको पनि व्यवस्था गरिएको आयोजकले जनाएको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।